सम्पूर्ण साथीहरूलाई नमस्कार, म राम गुप्ता र आज हामी एउटा अर्को क्वेसन डिस्कस गर्छौँ। यो पनि क्वेसन पास्टमा सोधेको थियो र फेरि पनि सोध्न सक्छ यस्तो क्वेसनहरू। सो यो क्वेसनमा के भनिरहेछ भने critically appraise the structure and function of health governance unit at local level। जुन स्थानीय तह छ, अहिले हाम्रो तिनवटा लेभलको गभर्मेन्ट छ, federal, province and local level। So जुन लोकल लेभल छ, यो लोकल लेभलमा जुन गभर्मेन्ट छ हेल्थको, हेल्थ युनिट जुन छ त्यसको स्ट्रक्चर र फङ्सन जुन छ, स्ट्रक्चर र फङ्सन छ त्यसलाई एप्रेज गर्ने अरे, मूल्याङ्कन गर्नु, एकदमै गहन रूपमा मूल्याङ्कन गर्ने। सो मूल्याङ्कन गर्नुभन्दा अगाडि हामीले यो जान्नुपर्ने हुन्छ कि स्ट्रक्चर र फङ्सन के के छ। सो स्ट्रक्चर र फङ्सन थाहा छ अनि मात्र तपाईँले यसलाई मूल्याङ्कन गर्न सक्नुहुन्छ। अब मूल्याङ्कनमा पोजिटिभ र नेगेटिभ दुवै एस्पेक्टलाई हामीले डिस्कस गर्नुपर्ने हुन्छ यहाँ। सो त्यो म अहिले डिस्कस गर्छु। पहिला यसको स्ट्रक्चर र फङ्सन अलिकति जान्नु होला तपाईँले। लोकल लेभलमा के हुन्छ भने एउटा जुन पालिका हुन्छ, पालिकामा डिफ्रेन्ट सेक्सनहरू हुन्छ, शाखाहरू हुन्छ, शिक्षा शाखा, स्वास्थ्य शाखा, पशु शाखा। त्यही स्वास्थ्य, अब यही शाखाहरूमध्ये एउटा स्वास्थ्य शाखा हुन्छ र स्वास्थ्य शाखाको अन्डरमा धेरैवटा अर्गनाइजेसन हुन्छ। धेरैवटा अर्गनाइजेसनमा के के पर्छ भने अहिले प्राइमरी हस्पिटल छ, अहिले हाम्रो जुन पब्लिक हेल्थ एक्ट छ त्यसले हाम्रो प्राइमरी हस्पिटलको अवधारणा लिएर आएको छ। त्यस्तै बेसिक हेल्थ सर्भिस सेन्टर, पहिला हेल्थ पोस्टको अवधारणा थियो, पिएचसीको थियो, तर अहिले पनि यो स्ट्रक्चरहरू छ। तर हुनु चाहिँ पर्ने के थियो भने पिएचसीको सट्टा प्राइमरी हस्पिटल, हेल्थ पोस्टको सट्टा बेसिक हेल्थ सर्भिस सेन्टर, तर यो भइसकेको छैन। सो यो पुरानो स्ट्रक्चरहरू पनि छ, प्लस नयाँ पनि कुनै कुनै पालिका लेभलमा छ। त्यस्तै अरू के छ भने आयुर्वेद हेल्थ सेन्टरहरू छ, कम्युनिटी हेल्थ युनिटहरू छ, अनि त्यसपछि अर्बन हेल्थ सेन्टर छ। यो सबैको अन्डरमा पिएचसी, वार्डसी, इपिआई वार्डसी र सबभन्दा लोवर लेभलमा को हुन्छ अरे एफसिएचबीहरू हुन्छन्। सो यो भयो स्ट्रक्चर। यसरी स्ट्रक्चर हुन्छ पालिका, स्वास्थ्य शाखा, स्वास्थ्य शाखापछि डिफ्रेन्ट अर्गनाइजेसन, डिफ्रेन्ट अर्गनाइजेसनको एक्सटेन्सन भनेको पिएचसी, वार्डसी, इपिआई वार्डसी, यिनीहरूको अन्डरमा एफसिएचबी। सो यसरी हुन्छ हाम्रो तलदेखि माथिसम्म स्ट्रक्चर छ। अब फङ्सन पनि के के, केही केही फङ्सन त गर्छ होला यो डिफ्रेन्ट अर्गनाइजेसनहरूले। सो डिफ्रेन्ट अर्गनाइजेसनहरूले के के फङ्सनहरू गर्छ भने यिनीहरूले प्रोमोटिभ, प्रिभेन्टिभ, क्युरेटिभ सर्भिसेसहरू दिन्छ। जस्तै अब हेल्थ अवेरनेस प्रोग्रामहरू चलाउनु छ, सचेतना कार्यक्रमहरू चलाउनु छ, मान्छेहरूलाई एजुकेसन दिनु छ, त्यस्तै न्युट्रिसन, इम्युनाइजेसन, जति पनि बेसिक हेल्थ सर्भिस सेन्टरमा छ, जुन 11वटा तपाईँले पढ्नुभएको होला बेसिक हेल्थ सर्भिसेसमा, आधारभूत स्वास्थ्य सेवाहरूमा, त्यो सबै लोकल लेभलले के भन्छ त्यसलाई कन्डक्ट गर्छ अथवा सञ्चालन गर्छ। बेसिक हेल्थ सर्भिस लोकल लेभलको अन्डरमा सबै बेसिक हेल्थ सर्भिस पर्छ, जुन फ्री हुन्छ, फ्री अफ कस्ट पाउँछ। त्यसमा अब धेरै कुराहरू पर्छ, त्यो तपाईँले पढ्नुभएको होला। सो यो फङ्सन र स्ट्रक्चर, अब यो फङ्सन र स्ट्रक्चरलाई हामीले के गर्नु छ भने एप्रेज गर्नु छ अथवा मूल्याङ्कन गर्नु छ। सो मूल्याङ्कन गर्नुको लागि हामीले के के हेर्नुपर्ने हुन्छ, यसको स्ट्रेन्थ र विकनेसेस। स्ट्रेन्थ अब के के छ त लोकल लेभल गभर्मेन्टमा यस्तो स्ट्रक्चरहरू छ जसले हेल्थ प्रोग्रामलाई प्लानिङ गर्न मद्दत गर्छ। कसरी प्लानिङ गर्न मद्दत गर्छ भने उनीहरूलाई लोकल हेल्थ निड के छ, त्यो निड अनुसार प्रोग्राम कस्तो कस्तो हुनुपर्छ त्यसको प्लानिङ गर्न मद्दत गर्छ। इक्जाम्पलको लागि म भन्छु, इक्जाम्पलको लागि तपाईँको ओपिडीमा कति बिरामी आएर कुन कुन केसको बिरामी आए, जस्तै अब हाइपर टेन्सनको एकदमै धेरै बिरामी छन् भने तपाईँले के हेल्प पुग्छ भने हाइपर टेन्सनको निड के छ त्यहाँ, हाइपर टेन्सनको त्यहाँ अवेरनेस प्रोग्राम चलाउने। सो यो निड अनुसार तपाईँले हेल्थ प्रोग्रामलाई स्ट्रक्चर गर्न सक्नुहुन्छ। यो स्ट्रेन्थ भयो। त्यस्तै अर्को के छ भने health services have become more accessible to the community people। यही अर्गनाइजेसन, यही डिफ्रेन्ट स्ट्रक्चरहरूले गर्दा के भएको छ भने समुदायको जुन मानिसहरू हुन्छ उनीहरूसँग एक्सेसिबल भएको छ, एकदमै इजिली एक्सेसिबल भएको छ। जस्तै गाउँ गाउँमा हेल्थ पोस्ट छ, गाउँ गाउँमा पिएचसी छ, पिएचसी वार्डसी एक्सटेन्सन भएको छ, इपिआई वार्डसी एक्सटेन्सन भएको छ। सो उनीहरूले सजिलै सेवा पाइरहेछन्, सजिलै सेवा पाइरहेछन्, त्यसैले मोर एक्सेसिबल छ। त्यस्तै अर्को के छ भने FCHV play an important role in community awareness and preventive health services। Local लेभलकै part हो एफसिएचबी र एफसिएचबीले गर्दा के भएको छ भने समुदायमा सचेतना कार्यक्रमहरू सञ्चालन भएको छ, त्यस्तै प्रिभेन्टिभ सर्भिसेसहरू सञ्चालन भएको छ। सो यो सबै कार्यक्रमहरू डिफ्रेन्ट रोकथामका स्वास्थ्य कार्यक्रमहरू सञ्चालन भएको छ एफसिएचबीले गर्दा। यो सबै के भयो, स्ट्रेन्थ भयो। त्यस्तै अर्को के छ भने local government can implement immunization, disease control programs। अरू पनि धेरैवटा प्रोग्राम्सहरू सञ्चालन गर्न सक्छ लोकल गभर्मेन्टले इफेक्टिभली। यो केले गर्दा पोसिबल भएको छ भने यही लोकल लेभलमा स्ट्रक्चरहरू डिफ्रेन्ट छ र त्यही फङ्सनहरू गरिरहेछ, जसले गर्दा यो पोसिबल भएको छ। सो यो पनि एउटा स्ट्रेन्थ भयो। त्यस्तै participation of local representatives increases accountability and responsiveness in health services। अब लोकल लेभलमा के भएको छ भने लोकल लेभलमा कसको पार्टिसिपेसन धेरै भएको छ, कसको योगदान धेरै भएको छ? लोकल रिप्रेजेन्टेटिभ, जुन जनप्रतिनिधिहरू छ, वडा अध्यक्षहरू भयो, पालिका अध्यक्षहरू भयो, उनीहरूको पार्टिसिपेसन, उनीहरूको सहभागिता एकदमै धेरै भएको छ र उनीहरूको सहभागिताले गर्दा नि के भएको छ भने एकाउन्टेबिलिटी, एकाउन्टेबिलिटी भनेको जवाबदेहिता बढेको छ। जस्तै अब उनीहरूको इन्भल्भमेन्ट नभएको भए कसले जवाब दिन्थ्यो त? तर उनीहरूको इन्भल्भमेन्ट छ। जस्तै कुनै प्रोग्राम सञ्चालन भयो र त्यो प्रोग्राम एफेक्टिभ भएन भने त्यसको लागि को एकाउन्टेबल हुन्छ? त्यही लोकल रिप्रेजेन्टेटिभ, त्यही जनप्रतिनिधि एकाउन्टेबल हुन्छ अथवा जवाबदेही हुन्छ। उसले जवाब दिनुपर्ने हुन्छ कि किन राम्रो भएन अथवा किन राम्रो भयो। अनि रेस्पोन्सिभनेस, रेस्पोन्सिभ पनि हुन्छ। सो अर्को के छ भने DHIS2 has improved health information management and reporting system। Local लेभलदेखि नै रिपोर्टिङ हुन्छ अहिले, जसले गर्दा रिपोर्टिङको स्ट्याटस पनि एकदमै इम्प्रुभ भएको छ। सो यो सबै के थियो भने स्ट्रेन्थ थियो, एकदमै राम्रो राम्रो कुराहरू भएको छ यो लोकल लेभलमा आएर स्वास्थ्यमा। तर यसको विकनेसेसहरू पनि छ, अहिले पनि विकनेसेसहरू पनि छ जसलाई इम्प्रुभ गर्न सकिन्छ। विकनेसेसहरू के छ भने many local levels still face shortage of skilled health man power। Skilled health man पावरहरू छैन, दक्ष स्वास्थ्य जनशक्तिहरूको अहिले पनि ल्याक छ, सर्टेज छ धेरैवटा लोकल लेभलमा। सबै लोकल लेभल तपाईँ जानुहुन्छ हेल्थ पोस्टमा त त्यहाँ कर्मचारी हुँदैन, भए पनि त्यो एकदमै स्किल्ड हुँदैन, अनमीहरू हुन्छ जुन डेलिभरी गराउन सक्दैन। सो स्किल्ड हेल्थ म्यान पावरको अझै पनि सर्टेज छ धेरैवटा पालिकामा। यो भयो यसको विकनेस। त्यस्तै अर्को के छ भने regular supply of medicines and equipments remains a major challenge हो। यो जुन मेडिसिन्स, इक्विपमेन्ट्स, लजिस्टिक्सहरू छ, त्यो पनि सप्लाई हुन सकेको छैन। यो पनि एउटा मुख्य चुनौतीको रूपमा छ, प्रमुख चुनौती छ। जस्तै अहिले पिएचसी, प्राइमेरी हस्पिटलहरू बनिरहेछ, 5, 10, 15 बेडको भवनहरू, तपाईँले ठुलो ठुलो भवनहरू हेर्नुभएको होला, तर त्यहाँ इक्विपमेन्ट नै छैन, त्यहाँ मेडिसिन नै छैन, अनि केले सेवा दिने? सो त्यो पनि यसको एउटा विकनेस हो जुन लोकल लेभलमा एक्सप्यान्ड भएको छ स्ट्रक्चरहरू। स्ट्रक्चर एक्सप्यान्ड भएर मात्रै हुँदैन, त्यहाँ लजिस्टिक्सहरू पनि हुनुपर्छ। लजिस्टिक हुन सकेको छैन, अहिले पनि लजिस्टिक्सहरू प्रोपर सप्लाई हुन सकेको छैन। अर्को के छ भने coordination and referral systems among health institutions are weak हो। समन्वय छैन, रेफरल सिस्टम प्रोपर छैन। जस्तै पिएचसीमा कुनै बिरामी आयो, डाइरेक्ट रेफर गरिदिन्छ त्यहाँ, डिस्ट्रिक्ट हस्पिटलमा केही पनि सोध्नु छैन, केही पनि कन्ट्याक्ट छैन, डाइरेक्ट रेफर हुन्छ त्यहाँ। सो यो प्रोपर कोअर्डिनेसनको अहिले पनि अभाव छ। जस्तै हेल्थ पोस्ट एफसिएचबीले यतिकै रेफर गरिदिन्छ हेल्थ पोस्टमा अथवा पिएचसीमा, त्यो उनीहरूले जानकारी नै लिँदैन कि यो सेवा उपलब्ध पनि छ कि नै भनेर। सो यो रेफरल सिस्टमको पनि एकदमै विक छ, एकदमै चुनौतीपूर्ण छ। अर्को के छ भने political interference sometimes affect health management and decision making। Yes, political interference एकदमै लोकल लेभलमा त एकदमै यो के भन्छ अरे, राजनीतिक हस्तक्षेप छ। लोकल लेभलमा एकदमै राजनीतिक हस्तक्षेप छ। जस्तै कुनै कार्यक्रम सञ्चालन गर्नु छ, अब त्यहाँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट आउँछ, त्यो पालिका त्यो नेताको पक्षमा छ कि विपक्षमा छ, पक्षमा छ भने चलाउन दिन्छ, नभए दिँदैन, किन न त्यो कम्युनिटीको लागि राम्रो नै होस्। सो यो यस्तो पोलिटिकल इन्टरफेरेन्सहरू पनि भएको छ। जस्तै म्यान पावरमा पनि करारमा राख्ने कर्मचारीहरू, सो त्यस्तो पोलिटिकल इन्टरफेरेन्स छ, अझै पनि छ, यसलाई इम्प्रुभ गर्नुपर्ने हुन्छ। यो सबै विकनेसेस हो। अरू के छ भने health service accessibility in remote and rural areas is still inadequate हो। पहाडहरूमा, हिमाली क्षेत्रहरूमा अझै पनि एक्सेसिबल हुन सकेको छैन। तराईमा यो लोकल लेभलले गर्दा एकदमै एक्सेसिबल भएको छ, तर तराईमा सर्ट डिस्टान्सहरू भएकोले गर्दा डाइरेक्ट हस्पिटलमा गइदिन्छन्, हेल्थ पोस्ट पिएचसीमा जाँदैनन्। अनि रुरल एरियाजमा अथवा रिमोट एरियाजमा, हिल्ली एरियाजमा अझै पुग्नै सकेको छैन। सो कस्तो यो कस्तो कस्तो लागिरहेछ नि त। सो एक्सेसिबल कहीँ छ जहाँ युटिलाइजै हुँदैन, कहीँ एक्सेसिबलै छैन युटिलाइज हुनुपर्नेमा। सो यस्तो भइरहेछ। त्यस्तै अर्को के छ भने limited budget and resources affect the quality of health services हो। लोकल लेभलमा बजेट लिमिटेड हुन्छ, रिसोर्सेसहरू लिमिटेड हुन्छ, लिमिटेड बजेट, लिमिटेड स्रोत साधन हुन्छ, जसले गर्दा गुणस्तरीय स्वास्थ्य सेवा उपलब्ध हुनमा कहिलेकाहीँ एफेक्ट गर्छ। सो यो पनि एउटा यसको च्यालेन्जेस छ। अर्को के छ भने some local governments have weak capacity in planning, monitoring and data analysis हो। यो कुनै कुनै पालिका लेभलमा प्रोपर त्यस्तो इक्विप, के भन्छ, म्यान पावर छैन, स्किल्ड म्यान पावर छैन। जस्तै स्वास्थ्य शाखा प्रमुखहरू स्वास्थ्य हेल्थ कोअर्डिनेटरहरू स्किल्ड छैन, जसले गर्दा उनीहरूले प्रोपर प्लानिङ गर्न सक्दैन, मोनिटरिङ गर्न सक्दैन, डाटा एनालाइसिस गर्न सक्दैन। सो त्यसको लागि प्रोपर स्किल्ड म्यान पावर आउनु पर्यो। जस्तै अहिले पनि सिनियर अयवाहरूले स्वास्थ्य शाखा चलाउँछन्, जहाँ एचए छँदैछ। एचए भएर पनि उनीहरूलाई केही रोल हुँदैन। झन् बिपिएच हुनुपर्ने छ, अहिले त पब्लिक हेल्थ अफिसर हुनुपर्ने प्रत्येक पालिका लेभलमा, जुन छैन, जसले गर्दा प्लानिङ, मोनिटरिङ, डाटा एनालाइसिसहरू प्रोपर हुन सकेको छैन। यो सबै विकनेसेसहरू छ स्ट्रक्चर एन्ड फङ्सनको। स्ट्रक्चर राम्रो छ तर त्यसको फङ्सन प्रोपरली इम्प्लिमेन्ट हुन सकेको छैन। सो यो सबै के थियो? एप्रेज थियो। क्रिटिकली एप्रेज हामीले गऱ्यौँ, यसको स्ट्रेन्थ र विकनेस दुवैको मूल्याङ्कन गऱ्यौँ, कस्तो कस्तो हुन्छ। अब कन्क्लुजनमा भन्नुपर्दा, the local health government structure has strengthened community level health services and participation. यसले स्ट्रेन्थ त गरेको छ कम्युनिटी पार्टिसिपेसन, कम्युनिटी लेभलमा हेल्थ सर्भिसेस र पार्टिसिपेसनलाई, तर ह्युमन रिसोर्सेस प्रोपर छैन, इन्फ्रास्ट्रक्चर पनि अझै अझै अभाव छ, कोअर्डिनेसन प्रोपर छैन, रिसोर्स म्यानेजमेन्ट प्रोपर छैन, जसले गर्दा effective and quality health service deliver हुन सकेको छैन। सो यो सबै थियो। यो क्वेसनको बेस्ट आन्सर यही नै थियो, critically appraise the structure and function of the organizational structure of health governments and local unit level. यो क्वेसन पास्टमा सोधेको थियो र फेरि पनि सोध्न सक्छ। सो आजलाई यति नै। हस्, धन्यवाद।